नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको स्वास्थ्य शिक्षा अन्तर्गत पाठ 6 मा रहेको पोसिला खानेकुरा विषयमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ। भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा। आज हामी पाठ 6 अन्तर्गत पोसिला खानेकुराको बारेमा पढ्न गइरहेका छौँ र आजको विषयवस्तुमा नम्बर 1 मा रहेको छ पोसिलो खानेकुरा भनेको के हो र नम्बर 2 मा पोसिला खानेकुराका किसिमहरू के के पोसिला खानेकुराहरू छन् र तिनीहरूको काम के के रहेको छ र तिनीहरूको किसिमहरू के के रहेका छन् त्यसको बारेमा हामी पढ्नेछौँ। आउनुहोस् आजको पहिलो विषयवस्तुबाट सुरु गरौँ। आजको पहिलो विषयवस्तु रहेको छ पोसिलो खानेकुरा भनेको के हो। भाइ बहिनीहरू, पोसिला खानेकुराहरू भन्नाले कस्तो खानेकुरालाई बुझिन्छ त भन्दाखेरि हाम्रो शरीरलाई अत्यन्त आवश्यक पर्ने तत्त्वहरू हामी खानाबाट लिन्छौँ र त्यो खानाबाट लिने अत्यन्त आवश्यक पर्ने तत्त्वहरूलाई नै हामी के भन्छौँ, पोसिला खानेकुरा भन्छौँ। है भाइ बहिनीहरू, यदि हामीले खाएको खानेकुरामा त्यो अत्यन्त आवश्यक पर्ने, हाम्रो शरीरलाई अत्यन्त आवश्यक पर्ने तत्त्वहरू भएन भने, त्यो तत्त्वहरू भएन भने त्यो खानालाई चाहिँ हामी पोसिला खानेकुरा भन्दैनौँ। हाम्रो शरीरलाई चाहिने धेरै तत्त्वहरू हुन्छन् र त्यो सबै तत्त्वहरू चाहिँ हाम्रो खानेकुराबाट प्राप्त हुन्छ र त्यो खानेकुराबाट प्राप्त हुने तत्त्वहरूलाई नै हामी के भन्छौँ त, पोसिला खानेकुरा भन्छौँ। है। अब यी खानेकुराहरू हाम्रै गाउँघरमा, हाम्रै गाउँ टोलमा चाहिँ उपलब्ध हुन्छन्। जस्तै उदाहरणको लागि अन्न, जस्तो भातहरू हैन, भात, चामल, पिठो, फापर, जौ, मकै, यो सबै चाहिँ हाम्रो अन्नहरू। त्यो अन्नहरू, गेडागुडीहरू, सागपातहरू, फलफुलहरू, माछा, मासु, दुध, अन्डा इत्यादि हैन। यो सबै खानेकुराहरूले चाहिँ हामीलाई के दिन्छ त, शरीरलाई चाहिने सबै किसिमका पोषणहरू चाहिँ यो खानेकुराबाट प्राप्त हुन्छ र यो खानेकुराहरूलाई नै हामी के भन्छौँ, पोसिला खानेकुराहरू भन्छौँ। अब खानेकुराले हामीलाई के के काम गर्छ त भन्दाखेरि यसले हाम्रो शरीरमा शक्ति प्रदान गर्ने, शक्ति दिने, त्यसै गरेर शरीरको वृद्धि पनि गर्छ, शरीरलाई ठुलो बनाउँछ है। सानो शरीरबाट हामी ठुलो ठुलो हुँदै जान्छौँ र हामी बढ्नुमा पनि शरीरको वृद्धि हुन्छ र त्यसै गरेर शरीरलाई रक्षा पनि गर्छ, शरीरलाई रोगहरूबाट, कीटाणुहरूबाट लड्नको लागि पनि मद्दत गर्छ है भाइ बहिनीहरू। त्यस्तै गरेर जस्तो हाम्रो शरीरमा कहिलेकाहीँ घाउ चोटपटक लाग्छ र घाउ चोटपटक लागेर जस्तो यो चाहिँ मेरो चाहिँ यो हातको कोषहरू हो र कहिलेकाहीँ के हुन्छ, घाउ चोटपटक लाग्दाखेरि जस्तो यो 3-4वटा कोषहरू चाहिँ बिग्रिएर गयो, यो 4वटा कोषहरू बिग्रिएर गयो। अब यो 4वटा कोषको सट्टामा चाहिँ फेरि नयाँ कोष बनाउनु पर्यो। त्यहाँनिर हातको चाहिँ छालाहरू अथवा कुनै चाहिँ कोषहरू अङ्गहरूमा चाहिँ घाउ भयो, त्यो घाउ भएकोलाई चाहिँ हराएर गएको अथवा त्यसलाई नासेर गएको कोषहरूलाई फेरि पनि के गर्नु पर्यो, त्यसलाई चाहिँ बनाउनु पर्यो, नयाँ बनाउनु पर्यो। त्यस्तो नयाँ जस्तो यो 4वटा फेरि नयाँ कोषहरू बनाउनुको लागि पनि, यो नयाँ कोषहरू बनाउनुको लागि पनि हामीलाई के नै चाहिन्छ, खानेकुरा नै चाहिन्छ है त भाइ बहिनीहरू। सो त्यसैले हाम्रो खानेकुराले चाहिँ शक्ति पनि प्रदान गर्दो रहेछ, शरीरलाई ठुलो पनि बनाउँदो रहेछ, वृद्धि पनि गर्दो रहेछ र हाम्रो शरीरलाई रक्षा पनि गर्छ, कीटाणुदेखि अरू रोगहरू, धेरै रोगहरूसँग लड्न मद्दत गर्छ र हाम्रो शरीरमा भएको टुक्रिएर जाने, भत्किएर गएको कोषहरू अथवा अङ्गहरूलाई फेरि बनाउनुको लागि पनि, त्यसको लागि पनि हामीलाई पोसिला खानेकुराहरूको आवश्यकता छ। त्यसैले हामीले पोसिला खानेकुराहरू सधैँ खानुपर्छ। दैनिक रूपमा चाहिँ हामीले खानेकुराहरू खाँदाखेरि चाहिँ पोसिला खानेकुराहरू खानुपर्छ। अहिले हाम्रो बजारमा धेरै किसिमका खानेकुराहरू पाइन्छ। विशेष गरेर यो प्याकेटमा भएका खानेकुराहरू चाहिँ त्यति पोषणयुक्त हुँदैन, खानेकुराहरू हुँदैन। तिनीहरू चाहिँ त्यो मिठासको लागि, स्वादको लागि मात्र हामीले खान्छौँ। तर त्यो प्याकेटमा रहेको खानेकुराहरूलाई चाहिँ हामीलाई नोक्सान गर्छ। त्यसले चाहिँ हाम्रो शरीर बनाउनु सट्टा हाम्रो शरीरमा भित्र गएर त्यसले चाहिँ विषको रूपमा, विष जस्तै भएर काम गर्छ र त्यसैले यिनीहरूले चाहिँ हाम्रो शरीरलाई फाइदा गर्नुभन्दा नोक्सान बढी गर्छ। त्यही भएर हामीले सधैँ खानेकुरा खाँदाखेरि पकाएर खाएको ताजा खानेकुराहरू र राम्रोसँग धोई पखाली गरेर पकाएर खाएको खानेकुरा नै खानु राम्रो हुन्छ। हाम्रो गाउँघरमा जुन गाउँटोलमा जुन खानेकुराहरू भेट्छ त्यही खानेकुराहरू खाएको नै बेस हुन्छ। हामीले बजारमा पाएको प्याकेटको खानेकुराहरू खाँदाखेरि चाहिँ त्यसबाट चाहिँ खासै हामीले पोषण पाउँदैनौँ, तर त्यसले चाहिँ हाम्रो शरीरमा नकारात्मक असर अर्थात् त्यसले चाहिँ हामीलाई नराम्रो असर गर्छ शरीरमा। त्यसैले त्यो खानेकुराहरू खानुभन्दा हामीले पोषिला खानेकुराहरू दैनिकी रूपमा खानु एकदमै फाइदाजनक देखिन्छ है त भाइ बहिनीहरू। अब हामी पोषिला खानेकुराका किसिमहरूको बारेमा पढ्दैछौँ। हाम्रो शरीरमा हामीले खाने र हाम्रो शरीरलाई चाहिने तीन किसिमका पोषिला खानेकुराहरू हुन्छन्, जस अन्तर्गत नम्बर 1 मा रहेको छ शरीरलाई शक्ति दिने खानेकुराहरू। हाम्रो शरीरलाई सबै चिजको अङ्गहरूलाई र हामीलाई पनि हरेक काम गर्नको लागि शक्तिको मद्दत लिनुपर्छ र यो शक्ति उत्पादन गर्न शरीरले खानेकुराबाट के त खानेकुराबाट नै शक्ति उत्पादन गर्ने हुनाले हामीलाई हाम्रो शरीरमा काम गर्न सक्ने शक्ति उत्पादन के के खानेकुराले गर्छ त भन्दाखेरि चामल, मकै, गहुँ, कोदो, आलु, फापर इत्यादि हैन। जति पनि यो खानेकुराहरू छ, यो खानेकुराहरूलाई चाहिँ हाम्रो शरीरमा तुरुन्तै शक्ति प्रदान गर्ने र त्यो शक्तिलाई चाहिँ त्यो शक्तिको प्रयोग गरेर अनि हामीले चाहिँ के त कामहरू गर्न सक्छौँ। अब के के काम गर्न सक्छौँ? हामीलाई खेल्न, कुद्न हैन, लेख्न, पढ्न, यो सबै चिजको लागि चाहिँ हामीलाई शक्ति चाहिन्छ र त्यो शक्ति दिने खानेकुराहरू चाहिँ चामल, मकै, गहुँ इत्यादि रहेका छन् है भाइ बहिनीहरू। पोषिला खानेकुराको दोस्रो नम्बरमा रहेको छ शरीरलाई वृद्धि गर्ने खानेकुराहरू। जस्तो हामी सानो थियौँ, सानोबाट बिस्तारो हुर्किँदै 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 हामी ठुलो वयस्क अवस्थामा जान्छौँ। सानोबाट वयस्क अवस्थामा जाँदाखेरि हाम्रो शरीरमा धेरै वृद्धिहरू हुन्छ। हाम्रो शरीरका अङ्गहरूको वृद्धि हुन्छ र हाम्रो शरीरमा भित्र रहेका अङ्गहरू बिस्तारै ठुलो ठुलो हुँदै जाने र हाम्रो शरीर पनि बढ्दै जान्छ। र यो हाम्रो शरीर बढाउनुको लागि, हाम्रो शरीरलाई वृद्धि गराउनुको लागि के के खानेकुरा चाहिने रहेछ? गेडागुडीमा जस्तो चाहिँ नि हामीले राजमा, बिन्सहरू, चना हैन, अर्को चाहिँ गेडागुडीहरू, धेरै गेडागुडीहरू खान सक्छौँ। गेडागुडी, त्यसपछि माछा मासु, दही, दुध, अन्डा हैन, यो सबैले चाहिँ हाम्रो शरीरको वृद्धिमा यो त मद्दत गर्छ। त्यसै गरेर नम्बर 3 मा रहेको छ शरीरलाई रक्षा गर्ने खानेकुराहरू। अब हाम्रो शरीरलाई चाहिँ के त रोगहरूसँग लड्नुपर्छ, रोग लगाउने कीटाणुहरूसँग लड्नुपर्छ र यो रोग लगाउने कीटाणुहरू र जति पनि रोगहरू छ त्यो रोगहरूसँग लड्नको लागि अर्थात् हाम्रो शरीरलाई रक्षा गर्नको लागि चाहिने खानेकुराहरू के के रहेछन्? हरिया सागपातहरू, जति पनि सागपातहरू छन् तिनीहरू र फलफुलहरू। फलफुल भन्नाले अनार, सुन्तला, स्याउ हैन, जति पनि फलफुलहरू पाइन्छन् त्यो फलफुलहरूले हामीलाई के त हाम्रो शरीरको रक्षा गर्ने रहेछ है त भाइ बहिनीहरू। अब हामीले आजैदेखि पोषिला खानेकुराहरू चाहिँ दैनिक रूपमा खानुपर्ने रहेछ र प्लास्टिक या बजारमा पाइने प्लास्टिक, कागज या अरू चिजमा छोपेर राखेको खानेकुराहरू, प्याकेट गरेर राखेको खानेकुराहरू खानु भएन है। र हामीले हाम्रै गाउँघरमा पाउने यो पोषिला खानेकुराहरू खायो भने हाम्रो शरीरको पनि वृद्धि हुन्छ र शरीरको वृद्धिको साथसाथै हाम्रो शरीर एकदमै स्वस्थ र राम्रो हुनेछ। तर हामीले अरू खानेकुराहरू खायो भने चाहिँ, प्याकेटको खानेकुराहरू खायो भने चाहिँ त्यसले हामीलाई धेरै हानि पुर्याउने रहेछ। हस् त भाइ बहिनीहरू, यसका साथसाथै आजको कक्षा यही समाप्त भएको छ। जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य दिएर जानेछु। आजका क्रियाकार्यहरू यस प्रकार रहेका छन्। नम्बर 1 मा छ पोषिला खानेकुरा भनेको कस्तो खालको खानेकुराहरू हुन्, त्यसको बारेमा लेख्नुहोला। शरीर वृद्धि गर्ने 4 खानेकुराको नाम दिनुहोस् र नम्बर 3 मा रहेको छ शरीरको रक्षा गर्ने 2 खानेकुराको नाम दिनुहोला। शरीर रक्षा गर्ने 2 खानेकुराको नाम दिनुहोस्। हस् त भाइ बहिनीहरू, यही गृह कार्यको साथसाथै आजको कक्षा यही समाप्त भएको छ। तपाईँहरूलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठिकाना हो learning@deerwalk.edu.np। धन्यवाद।